यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ लक्ष्मीर्मेधाधरा पुष्टि गौरी तुष्टि प्रभाधृतिः एताभिः पाहि तनुर्भिरष्टाभिर्महासरस्वती। सरस्वत्यै नमो नित्यं भद्रकाल्यै नमो नमः। वेद वेदान्त वेदाङ्ग विद्यास्थानेभ्य एव च। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न ठाउँहरूमा रहेर प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नपाउँदा पनि इन्टरनेटका विभिन्न माध्यमहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको समक्ष उपस्थित भएको छु। केही जिज्ञासु महानुभावहरूका जिज्ञासाहरू छन् र केही चर्चाहरूलाई पनि जोड्नेछु। नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न साथै नेपाल राष्ट्रको समुन्नत विकास गर्न ज्योतिष विज्ञानको आँखाबाट अथवा ज्योतिष विज्ञानको क्षेत्रबाट गर्न सकिने मद्दत अथवा उपदेश अथवा मार्गदर्शनको लागि सञ्चालनमा आएको कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित कार्यक्रम हो यो। यो कार्यक्रममा आफ्नो अथवा आफ्नो परिवारजनको अथवा बाबु नानीहरूको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू यहाँहरूले यो कार्यक्रममा पठाउन सक्नुहुनेछ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा विवरण, जन्ममिति, जन्म समय र जन्मस्थान, यो तिनवटा विवरण अनिवार्य हुन्छ र शुद्ध रूपमा लेखेर पठाउनुहोला। साथमा जिज्ञासा के के विषयमा लेख्न सोध्न खोजिएको नभई नहुने दुईटा तिनवटा जिज्ञासा राख्नुभयो भने राम्रो। धेरै धेरै लेख्नु भएको हुन्छ कति कतिले, विभिन्न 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 आदि आदि, त्यो चाहिँ अलि भ्याइँदैन, किनभने धेरै समय लगाएर हेर्न भ्याइँदैन। यो टेलिभिजनको कार्यक्रममा 2-4 मिनटमा संक्षेपमा सारांशमा बताइदिने कुराहरू हो। र आफ्नो परिचय पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। यो दुईटै बेहोरामा टाइप गर्दाखेरि पेज देखिन्छ र ती पेजहरू मार्फत पनि हामीसँग यहाँहरू जोडिन सक्नुहुनेछ र सल्लाह सुझाव अथवा आफ्नो विचारहरू पठाउनुहुने महानुभावहरूले पनि यी अगाडि बताएका इमेल एड्रेसहरू अथवा फेसबुक पेजहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आज पनि केही जिज्ञासाहरू छन्, मैले अगाडि भनिसकेको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने आमा हुनुहुन्छ रमा भण्डारी, नारायणघाट चितवनबाट। 13 गते 3 महिना 2053 साल, सबै तिनै तिन परेको छ र 11 बजेर 47 मिनटमा जन्मिएको भन्नुभएको छ। चितवनमा जन्मिएको भन्नुभएको छ।
अनि उहाँले धेरै लेख्नु भएको छ लेख्नलाई। अब यो मैले भनिहालेँ, यस कार्यक्रमको सुरुमै पनि बताएको छु केही कुराहरू, धेरै कुराहरू भन्दा पनि उहाँले विवाहको, अध्ययनको, राम्रो नराम्रो समय, बुवा आमाको, दाजुभाइको, यी सबै कुराहरू भन्नुभएको छ। तर मैले सबैलाई समेटेर संक्षेपमा बताइदिन्छु। कन्या लग्न, तुला राशि, लग्नमा राहु ग्रह गएर बसेको छ, दोस्रो स्थानमा चन्द्रमा गएर बसेको छ, चतुर्थ स्थानमा बृहस्पति बसेको छ। बृहस्पति राम्रो भएर बसेको छ। आमा बुवासँगको सम्बन्ध भन्न त्यो इनफ छ, राम्रो छ। शनि र केतु ग्रह गएर सातौँमा भएर बसेको छ। मङ्गल र शुक्र ग्रह गएर नवममा गएर बसेको छ। बुध सूर्यले बुधादित्य योग बनाएको छ। ग्रह राम्रो देखिएको छ है। यस्तो ग्रहलाई राम्रो भनिन्छ। चारै केन्द्रमा ग्रहहरू बसेका छन्। भाग्यमा बुधादित्य योग परेको छ। चन्द्रमा बाणी स्थानमा बसेको छ। यसलाई नराम्रो भनेर भन्न मिल्दैन ज्योतिषी यसमा। तर मैले एउटा कुरा के बताउने गरेको छु यो कार्यक्रममा भने, राम्रो ग्रह हुँदा हुँदै पनि है केही पाटाहरू अलिकति केही कुराहरू पनि देखिन्छन्। जस्तो शनि र केतुको केही स्थिति त्यति धेरै राम्रो देखिएको छैन, एउटा यो कुरा। र अन्य ग्रहले गर्ने कुरामा दिने अवसरमा फेरि नराम्रो ग्रहहरू चाहिँ बाधक भएर उपस्थित भइदिन्छ। यो कुरामा भने एकदम ख्याल पुर्याउनु पर्ने कुराहरू छन् है। 53 सालले अब 23 वर्ष पुग्ने देखिएको छ। बृहस्पतिको स्थितिलाई हेर्दाखेरि घरायसी कुराहरू, आमा बाउका कुराहरूलाई यसले राम्रै सपोर्ट गर्ने भनेर देखिएको छ। र महादशामा शनि महादशा चल्दै गरेको अवस्था रह्यो। त्यति राम्रो दशा भनेर मैले भन्दिनँ यसलाई है। अलि यसको राम्रोसँग स्वस्ति शान्तिको उपायहरू गर्नुहोस्। मैले अगाडि भने नि, राम्रो दशा छ, के अरे राम्रो ग्रह चाहिँ छ, तर पालो चाहिँ नराम्रो दशाको चलेको अवस्थाहरूमा फेरि यो पिक our पर्यो, मुख्य केरियर बनाउने व्यक्तित्व विकासको समय पर्यो। त्यस हुनाले त्यसले अलिकति असर गर्छ है। अलि वाद विवाद जन्ने कुराहरू, अलि मिथ्या अपवाद जन्ने कुराहरू हैन, चाहिँ अलि आफ्नै बुद्धि विकासका कुराहरू, व्यवहारिकताका कुराहरूमा ग्रहले अलिकति डिस्टर्ब गर्ने अथवा असर गर्ने भएर बसेको छ। त्यस हुनाले अलि आफूले पनि, बच्चाले आफूले पनि ख्याल गर्न पर्ने कुराहरू देखाइरहेको छ है। यो भयो। र अहिले विशेष गरेर यति बेलाको समयलाई मैले त्यति धेरै राम्रो भनेर भन्दिनँ, यो यसरी बुझ्नु होला। तथापि गोचर दशा ठिकै देखिएको छ। नराम्रो भित्र पनि केही राम्रो पनि यो समय चल्दै गरेको समय राम्रै हो आउने दसैँसम्मको लागि, यसरी बुझ्नु होला। चाहिँ यो शनि सरभित्र शुक्रको चाहिँ अन्तर्दशा पनि चलिरहेको छ। स्वास्थ्यको लागि भने त्यति धेरै राम्रो होइन। खानपान, आहार विहार र अझ मैले भन्नुपर्दा त महामृत्युञ्जयको जप अनुष्ठान गराउनुहोस् भनेर भन्छु। यसरी बुझ्नु होला। त्यो छ। अब अन्य कुराहरू ठिकै छ। दाजुभाइसँग सम्बन्धमा खासै नराम्रो, यति ग्रहले नराम्रो भन्न पर्दैन। सामान्य अन्यसँग पनि, अन्य साथीभाइहरूसँग पनि विवाद पार्न उद्यत भएको ग्रहले यति बेला घरमा पनि त्यस्तो गर्न सक्छ, अलिकति पारिवारिक असमझदारीको रोल खेल्न सक्छ। तर समग्र जीवनभरिका कुरालाई चाहिँ त्यो चाहिँ फेरि नराम्रो होइन। परदेशको आदि इत्यादिको कुरामा बरु ग्रह ठिकै देखिएको छ। यसरी बुझ्नुहोला। रमा भण्डारीजी, तपाईँको छोराको ग्रह चाहिँ मैले राम्रो भित्र नराम्रा कुराहरू के के छन् भनेर बताइदिन खोजेको। फेरि यसरी फेरि कस्तो चाहिँ भनेको होला भन्नु होला, किनभने तपाईँलाई बुधादित्य योगको चाहिँ फलको विषयमा कसै कुनै कुनै ज्योतिषीहरूले ए राम्रै राम्रो प्रशंसा पनि गरिदिएका हुन सक्छन् हैन। अनि त्यसपछि गएर चाहिँ अन्य जस्तो शुक्र र मङ्गलको युक्तिको कुरालाई पनि निकै राम्रो प्रशंसा गरिदिएका पनि हुन सक्छन् हैन। बृहस्पतिको चाहिँ किम क्रमन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति मतमातङ्ग युनाथ भन्ने त्यो खालको चाहिँ प्रशंसा पनि गरिदिएका हुन्छ। तर राम्रो कुरा चाहिँ राम्रो नै छ, नराम्रो के छ जान्न पर्ने, सावधान हुन पर्ने पक्ष के छ त्यो कुरालाई बढी मैले फोकस गरिदिएको हो। यसरी बुझ्नु होला। राम्रो कुरा त राम्रो ठाउँमा आफ्नो ठाउँमा छँदै पनि छ।
हैन, छोरा झिल्के पनि छन्, चाहिँ मान्छेलाई बोलेर चाहिँ कन्भिन्स गर्ने खालका पनि छन्, मान्छेलाई अलि बरु बाढीको बोलीचालीको दुरुपयोग गर्छन् कि भन्ने डर पनि हुन्छ। यस्ता व्यक्तिहरूको बोली कला राम्रो हुन्छ हैन, जस्तो चाहिँ बोलेर चाहिँ अथवा बोलीबाट प्रभाव गर्ने क्षमताहरू राम्रो हुन्छ भन्ने कुराहरू छ। कलाकारिता भनेर भन्छ अझै त्यस्तो छ। त्यो पाटाहरू राम्रा छन्, तर नराम्रो कुराहरूमा जे बताएको छु त्यसमा एकदम बी केयरफुल। तपाईँलाई रमा भण्डारीलाई चाहिँ धन्यवाद छ र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। कहिले कहिले ग्रहमा भएका कुराहरूलाई अलि राम्रोसँग देखाइदियो भनेदेखि मान्छे तर्सने पनि हुन्छ है। कहिले कहिले कस्तो भनेदेखि लौ यस्तो समय आउँदै रहेछ है, अहिलेसम्म त राम्रै रहेछ, अब यस्तो समय आउँदै रहेछ है, ख्याल गर्नुहोस् भन्ने हो भनेदेखि मान्छेलाई ए लौ नराम्रो पो बतायो गाँठे ज्योतिषीले त भनेर अनि फेरि चिन्ता गर्ने पनि हुन्छ। फेरि नबतायो भनेदेखि फेरि बताएन भन्ने पनि हुन्छ है। जस्तो अहिले हालसालै गइरहेको हावाहुरीबाट भएका चाहिँ तराईमा भएका क्षति खतिको विषयमा मैले त्यस्तो हुनुभन्दा लगभग हप्ता दिन अगाडि जसतिर मैले आफ्नै फेसबुक पेज के अरे फेसबुकमा लाइभ गरेर बताएको थिएँ, केही ग्रहको चाहिँ नराम्रो स्थिति आउँदैछ, यसले कहाँनिर कस्तो खालको अलि दुर्घटना जन्ने अथवा अलि दैवी विपत्ति जन्ने समस्या पार्न खोज्दैछ भनेर बताइरहेको थिएँ। नबताउँदाखेरि अहिले कहिले कहिले भन्छन् के चाहिँ विभिन्न खालको चाहिँ ज्योतिषीय प्रस्तुतिहरू दिँदाखेरि विभिन्न भनाइहरू राख्दाखेरि होइन भूकम्पको बारेमा किन नबताएको नि भनेर पनि भन्थे। बताएका थिए, असली रूपमा हेर्ने हो भनेदेखि दस्तावेजहरू हेर्ने हो भने ज्योतिषीहरूले बताएका थिए। त्यति बेला त्यो सालका पात्रोहरू हेरौँ होइन, अनि त्यसपछि गएर त्योभन्दा अगाडि गरेका प्रेडिक्सन हेरौँ होइन। तर बताउँदाखेरि पनि एकदमै ठुलो भनेर नराम्रो भनेर बताउँदाखेरि मान्छेलाई चाहिँ एकदम भयत्रास हुने, एक आतङ्क हुने, डर हुने बताउनु पनि हुँदैन है। एउटा व्यवहारिक ढङ्गबाट बताउनुपर्छ होइन। त्यसलाई चाहिँ त्यो समस्याले भन्दा पनि झन् चाहिँ मेन्टल टर्चर हुने हिसाबले, समस्याले त एउटा टर्चर गर्छ त्यो घट्यो भने होइन, तर चाहिँ नघट्दैदेखि मेन्टल टर्चर हुने खालको चाहिँ क्रिएसन पनि गर्नु हुँदैन। त्यस हुनाले कतिपय कुराहरू ठिक्क बताइन्छ, के अरे सङ्केत गरिन्छ ज्योतिषीहरूले, त्यो सङ्केतलाई बुझ्न सक्नपर्छ सम्बन्धितहरूले, कुरा यो हो। र कतिपय यसरी हेर्ने क्रमहरूमा पनि मैले चाहिँ सकेसम्म सावधानी हुनुपर्ने कुराहरू के छन् अथवा नराम्रो पक्ष के छ त्यसलाई केलाइदिइरहेको हुन्छु। राम्रो कुराहरू राम्रो छँदैछ, त्यस हुनाले यो नसम्झनु होला कि यसले नराम्रो मात्रै भन्छ भनेर नसम्झनु होला होइन। मात्रै के हो भने राम्रोको बिचमा पनि नराम्रो के छ र त्यो नराम्रोबाट तपाईँ कसरी बच्ने भन्ने हिसाबमा मैले त्यतातिर गाइड गर्न खोजेको, त्यतातिर एडभाइस गर्न खोजेको, यसरी बुझ्नुहोला भनेर मैले यहाँहरूसँग अनुरोध गर्न खोजेको कुराहरू हो। त दर्शक महानुभावहरू, विभिन्न चाहिँ अभिभावकहरूले आफ्ना सन्तानहरूको बारेमा चिन्ता गर्नु छ। रमाजीले आफ्नो सन्तानको विषयमा ग्रह राम्रो छ चाहिँ परेको देखिन्छ, तर त्यो नराम्रोको बिचमा पनि केही ग्रहको सङ्केत त्यस्तो देखेर मैले उहाँलाई त्यसरी बताएको हुँ। अन्य अन्य विभिन्न आइरहनुहुन्छ त होला, कुनै ज्योतिष चाहिँ कार्यक्रममा, कुनै टेलिभिजन अन्य मिडियाको कार्यक्रममा राम्रोलाई बढी फोकस हुने, अलि राम्रो हाउभाउ गर्ने होइन, एट्र्याक्सनका कुनै विधिहरू चाहिँ प्रयोग गरेर गरिने गरेको होला। तर त्यसमा तर खास हेल्थ टेलिभिजनको र यो कार्यक्रमको खास मकसद के हो भने नराम्रो के छ, कमजोरी के छ, त्यसलाई कसरी सुधार गर्ने र सफलतातिर कसरी जाने, उन्नतितिर कसरी जाने, उपलब्धितिर कसरी जाने भन्ने तर्फ केन्द्रित भएको हुनाले धेरै चाहिँ राम्रो कुराहरूलाई धेरै बढाइ चढाइ नगरिएको पनि छ, यो बुझिदिनु होला। यहाँहरूको राम्रो आफ्नो ठाउँमा छँदैछ, त्यो एकदम हार्दिकता छ त्यसप्रति भन्न खोजेको। दर्शक महानुभावहरू, सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म फेरि केही जिज्ञासा र केही चर्चालाई जोड्ने गरी उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने एकजना बुवा हुनुहुन्छ। 2017 साल 5 महिना 3 गते साँझ अपराह्न 4 बजे ओखलढुङ्गामा जन्मिनुभएका बुवा हुनुहुन्छ। आनन्द ढुङ्गाना भनेर नाम पठाउनु भएको छ। उहाँले स्वास्थ्य र पारिवारिक विषयमा मात्रै दुईटा कुरा सोध्नु भएको छ। आफ्नो स्वास्थ्य कस्तो हुन्छ र पारिवारिक सम्बन्ध चाहिँ अब बुढेसकाल चल्दै गरेको 59 वर्षमा रनिङ गर्नुभएको छ, के छ भन्ने कुराहरू सोध्नु भएको छ। अहिले धापासीमा काठमाडौँमा बस्नुहुन्छ। त आनन्द बुवा, तपाईँको ले पठाएको चाहिँ जन्म मिति अथवा विवरण अनुसार तपाईँको 6 अक्षरबाट नाम आएको छ। छत्र कुमार यस्तै राशिको नाम हुन्छ, मिथुन राशि हुन्छ। मिथुन राशि धनु लग्नमा तपाईँको जन्म भएको छ। लग्नमा बृहस्पति र शनिश्चर सँगै गएर बसेको छ है। बृहस्पति र शनिश्चरले राम्रो एउटा चैतन्य योग बनाएको छ है, बडो क्रिएटिभ माइन्ड वाला हुनुहुन्छ भनेर भनिन्छ। तथापि अब क्रमशः यो एउटा भलै नपरोस् तपाईँलाई, तर बी केयरफुल भन्न खोजेको मैले है, नपरोस् भलै, एक खालको अल्जाइमरको सिम्टम आउन सक्छ। यो स्नायुको चेतनामा आधारित समस्या हो, यो कुरा ख्याल गर्नुहोला। केतु तृतीय स्थानमा दाजुभाइ स्थानमा गएर बसेको छ, पराक्रम स्थानमा पौरख स्थानमा गएर बसेको छ, मङ्गल छैटौँ, चन्द्रमा सातौँ, बुध आठौँ, सूर्य शुक्र र राहु नवममा गएर बसेका छन्। जीवनमा राम्रो उन्नति प्रगति, राम्रो चाहिँ हैसियत प्राप्त गरेको कुण्डली भनेर देखिन्छ है। यो कुरामा चाहिँ राजनीतिका कुराहरूमा पनि सपोर्टेड ग्रह हो। राजकाज भनेर भन्छ, अझ विशेष गरेर राज्य लाभ भनेर भन्छ। राज्यको कुनै अङ्गमा चाहिँ विशेष हाकिम भनौँ न, यस्तै तहको सम्मको हैसियत प्राप्त गरेको हुनुपर्छ भन्ने देखिएको छ। अब तपाईँले स्वास्थ्यको कुराहरू सोध्नु भएको रहेछ। मैले अगाडि एउटा सङ्केत त गरिहालेँ। यो चाहिँ मस्तिष्कजन्य चैतन्य चेतनासँग न्युरोसँग सम्बन्धित समस्याको केही सङ्केतहरू छ। भलै त्यो नभएर पनि त्योसँग सम्बन्धित अन्य समस्या पनि हुनसक्छ, जस्तो मस्तिष्कमा कुनै नसा आदि इत्यादिका कुराहरूमा केही समस्याहरू आउन सक्छ। त्यही पनि दैनिक योग प्राणायाम, यस्तो एकदमै राम्रो उपचार भनेको योग प्राणायाम है। दैनिक कम्तीमा 15 मिनट गरौँ, त्योभन्दा बढी गर्न नि हुन्छ। प्राणायाम गर्ने व्यक्तिलाई झ्याप्पै मस्तिष्कजन्य समस्या आउँदैन। यो कुराहरू छ। अन्य योगहरू सामान्यतया फिजिकल एक्सर्साइजहरू पनि गरौँ, आहार व्यवहारलाई ध्यानमा राखौँ। त्यो गरियो भनेदेखि चाहिँ राम्रो हुने देखिरहेको छु मैले। त आनन्द ढुङ्गाना तपाईँलाई अहिले यति बेला चल्दै गरेको महादशाको कुरा गर्नुपर्दाखेरि केतु महादशा चलिरहेको छ। केतु तृतीय स्थानको छ। त्यसपछि शुक्र महादशा आउँछ। शुक्र महादशाको पिरियडमा अलिक ख्याल गर्नुहोला है। यो अरू कुरालाई राम्रो भए पनि शुक्र महादशा स्वास्थ्यको विषयमा त्यति धेरै हुँदैन। 79 पछि शुक्र महादशा आउँछ तपाईँलाई, त्यो छ। तर फेरि त्यसमै धेरै उ गर्न पनि जरुरी छैन। नराम्रो आउँछ भन्न पुरै नराम्रो भनेको होइन, स्वास्थ्यको हकमा मात्रै भनेको। केही हार्मोनिक समस्याका कुराहरू आउन सक्ने लक्षणहरू देखाइरहेको भएर मैले त्यो भनेको। योगिनीमा सिद्धा योगिनी दशा चलिरहेको छ। अलिकति चोटपटक घाउ खटिरा जन्ने समस्याका कुराहरू अथवा यो दाम्पत्य कष्टजनित समस्याका कुराहरूलाई सङ्केत गरेको छ। यो अहिले रनिङ समय चाहिँ त्यसरी बुझ्नुहोला। र पारिवारिक भन्नुभएको भएर मैले दाम्पत्य पारिवारिकको विषयमा बताएको। अलि जस्तो श्रीमती भएमा चाहिँ अलि स्वास्थ्य कष्टका कुराहरू हुन सक्ने कुराहरू, सामान्यतया मतभेदका कुराहरू पनि हुन्छन्। यो ग्रहले त्यस्तो सङ्केत गरिरहेको देखाइरहेको छ, त्यो हो। अरू पारिवारिक कुराहरू ठिक छ, त्यस्तो देखिएको छैन। सन्तानहरूबाट पनि तपाईँलाई राम्रै देखिएको छ, त्यस्तो नराम्रो देखिएको छैन। यद्यपि अब अहिलेका सन्तानहरू सबै बाबुआमासँग नबस्ने जमाना आयो, त्यस हुनाले या त यहाँले त्यो भन्न खोज्नु भएको हो भनेदेखि चाहिँ जमाना अनुसारको हावा चल्ने हुन्छ, त्यस हुनाले त्यसैलाई बुझ्नु होला। यसरी लिनु होला। त तपाईँको ग्रहको अरू कुराको कन्डिसन चाहिँ मैले राम्रै देखेको छु। त आनन्द ढुङ्गाना बुवा, तपाईँलाई धन्यवाद छ।
दर्शक महानुभावहरू, यो रोगको विषयका कुराहरू छन्, जस्तो ग्रहले देखाउने केही समस्या, मन्दो लस कपिल दृक गात्रा स्थूल द्विज पुरुषो रोम कचो नीलात्मा स्नाय अवस्थेश भनेर भनेको छ शनिश्चरलाई है। त्यस हुनाले मैले त्यो कुरालाई उहाँलाई फोकस गर्न खोजेको। ग्रहले चाहिँ विभिन्न चाहिँ पार्टहरूलाई, जस्तो शरीरको शिरदेखि पाउसम्मका राशिका अङ्गहरू छन्, कालाङ्गानी बराङ्ग मान नमुरो हृत्कोणवासो वृतो भनेर भनेको छ हैन। अनि त्यसो बस्ती व्यञ्जन मुरु जानु युगले जङ्गे ततो अङ्गी द्वयम भनेर भनेको छ। त्यस्तै गरी अनि फेरि नक्षत्रहरूको वासहरू बताएको छ। अनि ग्रहहरूले पनि अनि तत्त ठाउँका विभिन्न स्थानहरूमा चाहिँ जस्तो ग्रहहरूले पनि काम चाहिँ कसैलाई आत्मकारक ग्रह अथवा हृदयकारक ग्रह भनेर चाहिँ सूर्यलाई भनिएको छ, मनकारक ग्रह भनेर चन्द्रमालाई भनिएको छ, अनि रक्तकारक ग्रह बाहुबल चाहिँ को ग्रह भनेर चाहिँ मङ्गललाई भनिएको छ, वाणीसँग सम्बन्धित अथवा वाकवृत्तिसँग अथवा भनौँ बुद्धि चेतनासँग सम्बन्धित भनेर चाहिँ बुधलाई भनिएको छ, ज्ञान विज्ञानसँग चाहिँ र आकाश तत्त्वसँग रिलेटेड भनेर चाहिँ बृहस्पतिलाई भनिएको छ, धातुहरूसँग चाहिँ सप्त धातु हुन्छ शरीरमा, विशेष गरेर वीर्य, मज्जा, रक्त, मांस, यी धातुहरू हर्मोन्सहरूसँग सम्बन्धित भनेर चाहिँ शुक्रलाई भनिएको छ, स्नायुसँग सम्बन्धित भनेर शनिश्चरलाई भनिएको छ। यसरी ग्रहको यहाँ चाहिँ आफ्ना आफ्ना भागहरू पनि छन्, आफ्ना आफ्ना मन्त्रालयहरू पनि छन् हैन। जुन चाहिँ ग्रहले जुन मन्त्रालय चाहिँ लिएको छ त्यो ग्रह कमजोर रहेछ भने तत्पार्टमा, त्यो अङ्गमा हैन, त्यो क्षेत्रमा चाहिँ समस्याहरू आउने हुन्छ। यो कुराहरू हो। यहाँनिर एकजना भाइले चाहिँ यो 76 साल कस्तो हुन्छ भनेर मात्रै सोध्नु भएको छ। मैले छोटो समय छोटो छ, मैले उहाँको हेरिदिइहाल्छु। 2046 साल 2 महिना 29 गते बिहान 4:45 चितवनमा जन्मिएको हुनुहुन्छ। अनि यद्यपि मैले उहाँ हुनुहुन्छ प्रेम भारती है, उहाँको राशिको नाम अर्कै छ, सिंह राशि छ है। अब सिंह राशिलाई त्यस्तो पुरै नराम्रो चाहिँ होइन, केही अलमले चाहिँ छ यो समय, यो 76 सालको समय टीबाट नाम आइरहेको छ। तर ग्रह जन्मकालमा चाहिँ राम्रै ग्रह लिएर जन्मनु भएको रहेछ। वर्षको उत्तरार्ध अलि बढी प्रभावकारी हुने देखिएको छ, अलि राम्रो हुने देखिएको छ। तथापि अलि अध्ययनमा अलि बढी जोड गर्न पर्ला अथवा अध्ययन सिद्ध्याउनेतर्फ चाहिँ अलि ख्याल गर्नु पर्ला, अथवा अध्ययन चाहिँलाई क्लोज गरिसकेको छ भने ज्ञान विज्ञानको पाटालाई अलिकति गर्नु पर्ला, मस्तिष्कजन्य कुराहरूलाई त्यो गर्नुभयो भने राम्रो छ। जस मध्यम खालको छ 76 साल सिंह राशिको लागि, अथवा सिंह राशि अथवा मात्रै नभएर बाह्रै राशिको लागि कस्तो छ यो 76 साल भन्ने विषयमा मैले बताइसकेको छु, टेलिभिजनबाट आइसकेको छ र हेल्थ टेलिभिजनको युट्युबमा पनि अपलोड भइसकेको छ 12 राशिका चाहिँ फलहरू 76 साल कस्तो हुन्छ भनेर। साथै अर्को एउटा युट्युब च्यानलमा चाहिँ जस्तो लाइफलाइन मिडिया नामको युट्युब च्यानलमा पनि मैले वार्षिक राशिफल दिइसकेको छु, त्यहाँ पनि यहाँले डिटेलमा हेर्न सक्नुहुन्छ। यो प्रेम भारती भाइ मात्रै नभएर अन्य महानुभावहरूले पनि यहाँहरूले चाहिँ 76 सालको बारेमा जानकारी लिन पर्यो भने कस्तो छ यो वर्षको विषयमा भने, अथवा मैले बताएको चाहिँ फल सुन्न मन लाग्यो भनेदेखि मैले अहिले भनेका चाहिँ युट्युबहरूमा गएर चाहिँ यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। प्रेम भारती भाइ, तपाईँले पनि त्यही गर्नुहोला, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले केही कुराहरू सङ्केत गरिरहेको छु, जस्तो यति बताइसकेका कुराहरूमा पनि सङ्केत गरिसकेको छु र फेरि पनि जस्तो कतिपयलाई हुन्छ, जस्तो मैले त्यति मात्रै नभएर 76 साल लागेपछि मात्रैको कुरालाई नभएर मैले यो चैत लागेपछि नै मैले केही कुराहरू ग्रहको केही स्थितिहरू देखेर अलिकति मैले बताउने गरेको छु नि यहाँ। जस्तो राम्रा कुराहरू त राम्रा छँदैछन्, नराम्रो के छ र त्यसबाट कसरी सावधान हुन सकिन्छ भन्ने हेतुले बताएका कुराहरू हुन्, यसरी बुझिदिनु होला। अलिकति ग्रह चारको स्थिति, आकाशमा भएको यति बेलाको ग्रहको स्थितिले बनाएको जुन योगहरू छ अलिकति चाहिँ दैवी विपत्तिकारक, अलिकति दुर्घटना पर्दा कारकहरू देखिएको छ। अलि चाहिँ यो चाहिँ स्वास्थ्य समस्याहरू अथवा सङ्क्रमण, रोगको सङ्क्रमणका कुराहरूलाई पनि त्यो ग्रहहरूले सङ्केत गरिरहेको छ। त्यस हुनाले हामीले अलिकति यदि यहाँहरूलाई त्यतातिरको पनि चेष्टा छ भनेदेखि त्यो कुरा पनि अलिक समय त्यति राम्रो छैन, अलि विपरीत चल्दैछ। कहीँ पनि केही पनि कुनै पनि समयमा कुनै पनि प्रकारको घटनाको कुराहरू छ भन्ने खालको चाहिँ यसरी बुझिदिनु भयो भने सहज होला। र त सके आफ्नो कतिपय कुराहरू त आफ्नो हातमा हुँदैन होइन। जस्तो ठुलो आँधीबेरी आएर तराईमा चाहिँ ठुलो जनधनको नोक्सानी भयो, जस्तो कि त्यस्तो हामी के भन्छ हावाहुरीले चाहिँ त्यत्रो चाहिँ जनधनको नोक्सानी भएको अहिलेसम्म कुनै रेकर्ड छैन रे भनेपछि त्यस्तो पनि हुँदो रहेछ। जस्तो एक प्रकारको भूकम्प जस्तै है, यो वायु भूकम्प है, वायुकम्प, अनि यो कुराहरू छ। यस्तो देखिरहेको छ। मात्रै यस्तो सामान्य जानकारी गराउन खोजेको। यद्यपि मैले ती कुराहरू पनि बताइसकेको छु, जस्तो मेरो आफ्नै युट्युबबाट पनि बताएको छु, फेसबुकहरूबाट पनि बताएको छु। तर यो चाहिँ बताएको फेरि यो आतङ्कको लागि चाहिँ बताएका कुराहरू होइन, सावधानीका लागि बताएको। फेरि कतिपय व्यक्तिहरूले चाहिँ या ज्योतिषहरूको आतङ्क आयो पनि भन्नुहुन्छ होला, कहीँ कतै त्यस्तो खालको पनि भयो होला, हुन्छ होला। तर मात्रै के हो भने सकेसम्म सावधानी अपनाऊ भन्न खोजेको हो। आफूले लागेरसम्म पुगेसम्म कोसिस गरौँ भन्ने कुरा हो। अरू कुरा दैवको हातमा छ, दैवलाई छोडिदिने कुराहरू पनि हुन्। त दर्शक महानुभावहरू, यो चर्चाहरू छँदै सँगै आजको कार्यक्रमको समय सकिन लागेको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै यहाँहरूलाई मैले एउटा जानकारी गराउँ कि यहाँहरूले प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलमा होइन, अलि विस्तृत रूपमा र साथै अलि सेक्रेट रूपमा चाहिँ ज्योतिष परामर्श लिन चाहनुभयो भने, चाहने इच्छा त्यस्तो गर्नुभएको खण्डमा यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँगै चाहिँ देखिने मोबाइल नम्बर 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफन्ती कसैको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन अथवा सल्लाह सुझाव प्रतिक्रिया अथवा चाहिँ राष्ट्रिय चाहिँ विकासको विषयमा चाहिँ कुनै चिन्तनहरू सेयर गर्न चाहनुहुन्छ भनेदेखि व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु हुनेहरूले जन्ममिति, जन्म समय र जन्मस्थान सम्बन्धित व्यक्तिको, साथै आफ्नो चाहिँ नाम र जिज्ञासा लेखेर अनि विचार पठाउनु हुने विचारहरू अथवा सुझावहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। एस्ट्रोलोजर भनेर टाइप गर्दा पनि हुन्छ, ज्योतिषी भनेर टाइप गर्दा पनि हुन्छ, अनि दीपक गुरु भनेर टाइप गर्नुभयो भने फेसबुक पेज देखिन्छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन मङ्गलमय भएर, शुभमय भएर र सफलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।